नमस्कार, म हुँ बगर सङ्गम। यो हो इन कथाको प्रस्तुति। आजको भिडियो पृथक आकर्षकको रहेको छ। ग्रामीण सानो गाउँ पागाको क्षेत्रका रोचक ठाउँहरू घुम्नेछौँ। स्थानीय पागा खोलामा डौरे साग टिप्दै हामी खला पाखामा
कहाँ?
हेलो
पुग्नेछौँ। पागाको पहाडको पाखामा रहेको बालीनाली सिगानी गाउँलेको खलो आँगन हेर्नेछौँ।
हेलो,
भिडियो रोचक हुनेवाला छ, अन्तिमसम्म हेरिदिनु होला।
वालेकुम सलाम ल।
मन पर्यो भने लाइक, कमेन्ट र सेयर गरिदिनु होला। किन कथा सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गरी बेल आइकन थिची हाम्रो यात्राको सहयात्री हुनुहोला।
खतरा छ खतरा, डाइरेक्ट के छ, के भइरहेको छ त्यता? त्यस्तो बनाउनु पर्ने खासै केही छैन, हेरेर जाने। अनि केही भोलि बिहान
काफल।
यसमा चाहिँ अझै रहेछ नि।
यसपालि काफलको पाली रहन्छ।
म चाहिँ काफल पनि
काफल बुटामा कति, तर पनि मन रहेन, तर पनि मन रहेन,
काफल हुनुपर्छ नि त, एक दुई दाना भए पनि मन रहेन,
माया लाग्यो काफलको।
एकजना भयो भने चाख्ने।
काफल भयो।
रुखा भने रुखा हो कि
घर हामीले एक डाली काफल ल्याएर नखाएर आएछौँ, तर रुखोको डालीको एक गेडो भए पनि नछोड्ने विचार।
रुखा काफल छोड्छ कि।
कान्छा ऐसेलु, ऐसेलुको दाना,
कति फल्याएको छ हेर्नु त। यो तपाईँले हरियाली देख्नु भएको छ, हरियाली भित्र छ ऐसेलुको पुरै हरियाली ऐसेलु
यी ऐसेलुको दाना, हरियाली ऐसेलु, खामकी खाम,
यसरी गाउँमा लोकल कुराहरू खान सधैँ पाइन्न।
सुन्दरता सँगसँगै मिठासपना दिने फलफुलहरू पनि गाउँमा अर्ग्यानिक फलहरू पाइन्छ। कहिलेकाहीँ तल यत्रो टाउको ल्याएर
खोलामाथि
यस्तो ऐँसालो भएको ठाउँमा सर्प पाइन्छ है फेरि।
ऐसेलु भएको सर्प पनि हुन्छ, हामी चाहिँ भागेन होला।
यस्तो ऐँसालु। आदरणीय दर्शकहरू, तपाईँहरूको मुख चाहिँ रसाउन सक्छ यस्तो ऐँसालु देख्दाखेरि। पुरै ऐँसालु पारिपट्टि।
पारिपट्टिको यो चाहिँ भूभाग चाहिँ पागा हो। माथिपट्टि चाहिँ शिवपुरी जानलाई बाटो यो डाँडा भएर जान्छ भनेपछि यो भाग समथल खेतको भाग भएको छ। हामी आएको बाटो यो। ल जाउँ, पुल तरौँ त,
अघिल्लो 5 फिट 6 फिट होला। त्यहाँ 5-6 फिट धेरै अग्लो छ
जाउँ।
5-6 फिट गरे त्यहाँ त धेरै ठुलो छ।
कर्णालीको पुल तर्दै हुनुहुन्छ उहाँहरू। कर्णाली प्रदेशको पुल हो है फेरि यो कर्णाली नदी होइन, नदी चाहिँ यो गर्खाकोट।
पुरै वहीँसम्म है।
यहाँ गोठ थियो त्यो समय, गोठका सामानहरू। ढुङ्गे बगर, ढुङ्गे बगर माया हल्ला नगर। ढुङ्गे बगर यसरी बनाएछन्। ए यति ठुलो पहिरो। यता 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 खेत रहन्छ नि जग्गा।
2070मा हालेको 69मा 69 पहिला खेल्थ्यो परे।
69 सालमा यो फाल्यो है। त्यहाँ चाहिँ मान्छेले बनाएन।
मान्छे ढुङ्गा तल गाडी के बनाउनु, ऊ त्यस्तै त थियो होला, त्यस्तोमा माटोले पुग्यो बालबाल।
काठको पुल त तल पनि रहेछ। यो बालुवा खाने यहाँलाई हिँड्ने रहेछ। डौर्या टिप्नलाई हामी हिँडिरहेछौँ, कतै भेटिन्छ कि खोला खोलामा भनेर। यो तालले त डौर्या भेटिँदैन। पुल, कर्णालीको पुल, कर्णालीको पुल लाग्यो। स्थानीय खोलामा काठको पुल। ओहो निलो दह। ए फटक हाल्ने यहाँ ठाउँ रहेछ। यसरी जम्प गरेर जानुपर्छ। भुरा माछाहरू छन्।
माछा रहेछ नि।
अलि तान्न नि, तपाईँ थोरै तान्न लाग्नु उमा गाउँमा खाजा यही हो आजको।
के हो यो तान्ने यस्तै हो। आज खाजा यही हो।
पहाडको
गोठ रहेछ त हेर्नु भने गोठको अवशेष। न्याउरो भेटाउनु भयो है उहाँले, भेटाउनु भयो। यस्तो यस्तो माथि माथि ढुङ्गा वरिपरि छ।
तान्ने यो प्याक गर्ने। त्यो त त्यो साग चाहिँ बनाउनु त्यही भएर यसकोमा होला।
बङ्गारा भन्ने यो तल जाति दलित।
माथि जानु ठाउँ तल लाग्नु भयो त्यहाँ। हजुर,
यो चाहिँ खलापाखा भन्ने ठाउँ हो। यो चाहिँ एकदम चिटिक्क परेको गोलो घेरामा रहेको पाखा देखिन्छ। यहाँ चाहिँ पाखाका पुर्खावासीहरूले चाहिँ पहिला चाहिँ खलो बनाएर अन्नपातलाई सिँगार्ने यहीँबाट गर्दथे भन्ने छ। यहाँ चाहिँ एकदम जङ्गलको बिचमा रहेको यो खलापाखा।
यो ठाउँ खला पाखा हो। पहिला पुर्खौँदेखि सबै हाम्रो सन्तानहरूले खलो बनाएर गहुँ सुन्ने धान
ऊ पारिपट्टि होइन, ऊ पारिपट्टि हो खलापाखा।
खला पाखा
अनि त्यहाँ घर कतिवटा छन् त्यहाँ?
घर एउटै छ।
एउटा घर मात्रै छ होइन? को बस्नुहुन्छ त्यहाँ अहिले?
त्यहाँ एकजना सिंह ठाकुर एकजना छ।
सिंहठौरी बस्नुहुन्छ होइन? वरिपरि जङ्गलले घेरिएको ठाउँ जहाँ चाहिँ खलापाखा भनिन्छ होइन?
तल्लोको टावर छ, त्यही कारण खला पाखा
अलग्ग टाकुरा छ होइन?
टावर छ।
जग्गा जमिन पनि पर्याप्त छ कि के छ?
छ जग्गा जमिन छ, उता छैन, त्यो हुन्छ छैन।
उतापट्टि पनि छ कि गहिरामा? ए देखिन मात्र। एकदम चिटिक्क परेको खलो छ होइन त्यहाँनिर, वरिपरि गोलो भएको यस्तो ठाउँनिर खलापाखा भनेर भनिन्छ। अँध्यारो, हामी साँझको समयमा छौँ होइन? ल हामी यो यताबाट आउने बाटो कहाँबाट आउँछ? यो कुन ठाउँ?
यो बाटो यसो माथि सिपुरी आउँछ, यसो माथि डाँडा यसो घुमेर यसै जान्छ।
यहाँबाटै नै मेन बाटो हो यो?
मेन बाटो
ए यहाँबाट कता निस्किन्छ?
यसो निस्क्यो तलतिर गएर यसो जजा जाने बाटो, जजा जाने बाटो।
जजाय जाने बाटो है यो मेन यहीँबाट जान्छ? ए सिपुरीबाट झरेर अनि यहाँ जजाय निस्किने बाटो है। Thank you. खलापाखा।
फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। फेरिस्त कथा, दुरुस्त कथा, खिच्ने कथा, यहाँहरूको आफ्नै यिन कथा। ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा, जीर्णोद्धार नभएका परिवेश कथा, जीर्णोद्धार नभएका परिवेश कथा, गाउँभित्रकै अचम्मका शेष कथा, गाउँभित्रकै अचम्मका शेष कथा, कि त घरदेश कि त परदेश कथा, कि त घरदेश कि त परदेश कथा, ऐतिहासिक नयाँ सन्देश कथा, ऐतिहासिक नयाँ सन्देश कथा।
खाला थैलो भन त,
खलापाखा भनेको यही हो।
त्यहाँ नभन्नु।
खलापाखा दृश्य, सम्पूर्ण दृश्य यहाँबाट देखिन्छ। एउटा घर रहेछ,
खाला थैलो भनिआए त हो के नै यता
लुकेको गाउँभित्रको एउटा दृश्य खलापाखा। यसको आफ्नै एकदम चमत्कारी कुराहरू, आफ्नै खालको ऐतिहासिक कुराहरू छ। यसको आफ्नै खालको पहिचान छ यहाँको वस्तुस्थितिको। खलापाखा नजिकमा ल्याएर अनि टाढाको दृश्य यो अनुसार रहेको छ।
सुन्तला लाइन, सुन्तला घारी छ नि तल।
अरे वारी त्यहाँ वारी सुन्तला गाडी त
भौती आएर पैसा भन्नुभयो त, भौती आएर खोज्दै उँधो गएन हो
ल नै नै सुन्तला
ए त्यहाँ हो, त्यहाँ त नजिकै हो त।
मामी खान।
म त उता डाँडाभन्दा उतापट्टि हो।
होइन।
धन्य हो के हो यो?
धन्यवाद धन्यवाद।
धन्य पुरा धनियाँको बारी पनि भयङ्कर छ।
दुईजनाले
भाउजू युट्युबमा हाल्ने अब।
हो दाइ, गोर्खाकोटको डाक्टर साहब भनेर एउटा बनाउनु।
यस्तो मेहनती हुनुहुन्छ, सब मेहनत गर्नुहुन्छ, भित्रदेखि बाहिर सब काम गर्नुहुन्छ, बिरामीलाई बचाउने काम, घर परिवारको सहयोग गर्ने काम।
धन्यौको पुरै खेती त भयङ्कर छ त, यति धेरै धन्यौ हुँदो रहेछ। कतापट्टि यो खेतमै हो कि?
जुनी चाँदे छेडाघाटको
खेतमा नि यता बारीमा,
यता यहीँ छोडेको
दुईवटा पाकेघाटको उपचार गर्नुहुन्छ।
बारी ए यता बारीतिर
जुनी चाँदे छेडाघाट टोटल 1 गाउँ 2 3 गाउँ छेडा
अहिले कस्तो
त्यसो भए त नजिकै रहेछ, तर पालिका भन्दा वरै पऱ्यो।
नदी
पालिका पुग्ने
मुन्डली
यति राम्रो धन्यौ
कति तल बाह्र तल
अनि नजिकबाट दाना दाना
फलेको रहेछ,
मुन्डलीबाट
नजिकै भयो त्यसो भए।
देखाइदिनु नि यहाँ।
300 मिटर
यस्तो धन्यौ।
भाउजूले गराउनु लाग्यो हेर्नु न, भाउजूले गराउनु लाग्यो दाना दाना देखिन्छ।
त्यो डाँडो छ नि पारी उतापट्टि।
दाना त होला।
जाने म बिना लोकेसन
मजाले निभनी।
ठिक छ।
बुइहाल्नु पर्छ मलाई सबै लाएर पालै पालै।
पहिला जेडा जेरो खोज्नु पऱ्यो उता के भन्छ, पहिला जेडा जेरो खोज्नु,
दाइले बुइहाल्नु मिठो, बुढोलाई मिठो।
सामान नसुकाइकन नि।
पहिला जेडा जेरो खोज्नु, जेडा जेरो।
आजको भिडियो हजुरहरूले पश्चिम जाजरकोटको जुनिचाँदै वार्ड नम्बर 5 मा पर्ने गर्खाकोटको पुच्छर गाउँ पागामा रहेको केही रोचक दृश्य र सन्दर्भहरू प्रस्तुत गर्यौँ। पागा खोलामा न्युरो टिप्दै सुन्दर दृश्यहरू निहाल्दै त्यहाँको ठुलो पहिरो हेर्दै अघि बढेर पहाडको पाखामा रहेको गाउँलेहरूको बालीनाली सिँगार्ने चुट्ने खलुवा आँगन भएको ठाउँ खलापाखा पुग्यौँ। त्यहाँको दृश्यहरू हेरेर हामी फर्क्यौँ। भिडियो ग्रामीण भूचित्रमा प्राकृतिक स्वरूपको क्लिप्समा आधारित रह्यो। भिडियो मन पराई यतिन्जेलसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियोभरि सँगै रहेर साथ दिने रामबहादुर साई, राजेन्द्र बहादुर सिंह सहित मलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार। बगर सङ्गम कथा पश्चिम भूगोल जाजरकोटबाट।